काठमाडौँको त्रिपुरेश्वर स्थित नेपाल आँखा अस्पतालमा दैनिक 40 बालबालिका आँखाको समस्या लिएर आउँछन्। तिलगंगा आँखा प्रतिष्ठानमा पनि यो संख्या दैनिक 100 हाराहारीमा छ। देशभरका अन्य अस्पताल र क्लिनिकमा पनि बाल बिरामीको संख्या बढिरहेको छ। बालबालिकाको आँखाको समस्या बढ्नुको मुख्य कारण हो मोबाइल, ल्यापटप र विद्युतीय ग्याजेट।
अनि आजकल बढ्नुमा चाहिँ मेन कारण चाहिँ यही नै हो। हामीले बच्चाहरूले नजिक जति त्यो मोबाइलहरू अनि ट्याब्लेटहरू यिनीहरू चलाएर खेल्छ नि, त्यसले गर्दाखेरि त्यो रिफ्र्याक्टिभ एरर भन्छौँ हामी, दृष्टिदोष, त्यसको समस्या देखिन्छ।
दृष्टिदोष बालबालिकामा बढी देखिने समस्या हो। आँखाको नली थुनिएर आँसु आउनु, आँखाको एलर्जी हुनु र मोतीबिन्दुको समस्या पनि बढिरहेको चिकित्सक बताउँछन्। बालबालिकाको दृष्टि कमजोर हुँदै गएकोले 8 वर्षको उमेरसम्म मोबाइल, ल्यापटप लगायत विद्युतीय उपकरण चलाउन दिन नहुने चिकित्सकको सुझाव छ।
जुन बेलामा दृष्टिको विकास हुन्छ नि, हो त्यति बेलासम्ममा चाहिँ उनीहरूलाई ग्याजेट युज गर्नुपर्ने अवस्था आइसकेको हुँदैन होइन। त्यही भएर हामीले एकदमै अभोइड गर्न चाहिँ सक्छौँ हामीले। त्यो भनेको 8 वर्षको उमेरसम्म। 8 वर्षको उमेरपछि बिस्तारै क्लास पनि बढ्दै जान्छ होइन, पढ्नु पनि पर्ने हुन्छ। त्यति बेला हामीले ल्यापटपहरू, कम्प्युटरहरू यो दिनुपर्छ। तर मोबाइल, ट्याब्लेट यो त नदिए पनि हुने कुराहरू हो। तर पनि अब टेक्नोलोजी यस्तो एडभान्स भइसक्यो कि नदिएर साध्य त हुँदैन, तर टाइम तोकिदिने, अब दिनभरि दिनभरि चाहिँ खेल्न दिनु भएन।
यदि बच्चाले टिभी हेर्दा हेर्दै आँखा बन्द गरेर टाउको हल्लाउन थाल्छ भने त्यो पनि आँखा कमजोर भएको लक्षण हो। पोल्नु, दुख्नु वा निरन्तर पानी बग्नु पनि आँखा कमजोर भएको लक्षण हो। विशेषज्ञका अनुसार समस्या नदेखिए पनि 1 वर्ष नपुग्दै बालबालिकाको आँखा परीक्षण गराउनुपर्छ। बच्चा रुँदा धेरै अभिभावक मोबाइलमा गेम खेल्न दिएर फकाउँछन्, तर त्यही मोबाइल बच्चाको आँखा खराब बनाउने मूल कारण बनिरहेको छ। यो बानीले तत्काल केही जटिलता नदेखिए पनि भविष्यमा आँखा सम्बन्धी समस्या मात्र होइन, अन्धोपन समेत निम्त्याउन सक्छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।